नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रम हरेक बिहिबार यही समयमा आजकै दिन आउने गर्छ। यो कार्यक्रमको थिम चाहिँ हाम्रो नेपाली समाजको जुन परिवर्तनको प्रक्रिया छ, यो प्रक्रिया चाहिँ अपेक्षा गरे जस्तो किन भएन र के गर्यो भने त्यो अपेक्षित परिवर्तनको दिशातर्फ जान्छ भन्ने उत्तरको खोजी गर्ने यसको मुख्य ध्येय यो छ। हामीले पटक पटक जनआन्दोलन भन्यौँ, लोकतान्त्रिक आन्दोलन भन्यौँ, जेल नेल भन्यौँ, विचारका कुराहरू आए, तर समाज जहीँको ताहीँ जस्तो, अहिले पनि अप्ठ्यारोमा जस्तो, असजिलोमा जस्तो, स्वास्थ्यको दृष्टिकोणले, शिक्षाको दृष्टिकोणले, रोजगारीको दृष्टिकोणले, अवसरको दृष्टिकोणले किन हामीले भने जस्तो एउटा समृद्धको जीवन, शान्तपूर्ण जीवन पाउन सकेनौँ भन्ने प्रश्नको उत्तरको खोजी गर्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। यो हिसाबले मैले कहिले अर्थको क्षेत्रका, कहिले राजनीतिको क्षेत्रका, कहिले न्यायको क्षेत्रका, कहिले बौद्धिक क्षेत्रका विज्ञहरूलाई ल्याएर आफ्ना रायहरू राख्ने यो जमर्को गरिआएको छु। यसपटक चाहिँ मैले प्रशासनको क्षेत्रबाट नेपालको प्रशासनिक क्षेत्रमा लामो समय अनुभव सँगाल्नुभएका र नेपाली प्रशासनको सर्वोच्च निकायमा पुगेर मुख्य सचिवको रूपमा सेवा गरिसक्नुभएका, तर एउटा कवि प्रतिभाको रूपमा पनि स्थापित हुनुभएका राम्रा एउटा स्रष्टा डाक्टर विमल कोइरालालाई आज कार्यक्रममा मैले जोडेको छु। सर्वप्रथम म डाक्टर विमल कोइरालालाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्ते।
नमस्ते।
अब मैले भूमिकामा भने तपाईँ प्रशासनको उच्च तहमा पुग्नु भएको छ, तलदेखि माथिसम्म आउनु भएको छ, ग्रामीण क्षेत्रबाट हुर्किनु भएको छ, औद्योगिक सहरबाट पढ्नु भएको छ र राजधानीमा आएर जम्नु भएको छ। तपाईँ प्रशासनिक दृष्टिकोणले नेपाली समाजलाई कसरी हेर्नुहुन्छ?
हाम्रो प्रशासन चाहिँ राणाकालीन जुन लिगासी छ, परम्परा, त्यो राणाकालीन लिगासीबाट धेरै पर गएर रूपान्तरित भएर जनताको नजिक पुग्न चाहिँ सकेन। त्यो साबिकको प्रशासनमा जुन नियन्त्रणमुखी संस्कार थियो, त्यो नियन्त्रणमुखी संस्कार चाहिँ अहिलेसम्म पनि रहिरह्यो र प्रशासकहरूले जनताको सेवक भन्दा पनि जनताको मालिक ठान्ने प्रवृत्ति र आदेश गर्ने प्रवृत्ति जुन थियो, त्यो प्रवृत्तिबाट मुक्त हुन सकेनौँ हामी। यद्यपि केही सुधारहरू राणाकालीन प्रशासनबाट तल प्रजातन्त्र हुँदै पञ्चायत हुँदै आउँदाखेरि केही सुधारहरू भए, तर सुधारहरू भए पनि जनता र सरकारबीच वा भनौँ सेवाग्राही र सेवा प्रदायकको बिचमा जुन स्वस्थ र सुमधुर सम्बन्ध स्थापना हुनुपर्थ्यो र जनताले ससम्मान आफ्नो हक उपभोग गर्न पाउनु पर्थ्यो, त्यो हिसाबले भने नेपालको प्रशासनले गति लिन सकेन। त्यो हिसाबले चुक्दै गएको देखिन्छ। मलाई दुःख केमा लाग्छ भने नेपालको प्रशासनले धेरै कुराहरू गर्न सक्थ्यो। यद्यपि केही कुराहरू गरेको पनि छ है, सङ्कटको बेलामा, अप्ठ्यारो परेको बेलामा मुलुकलाई मुक्त गर्ने अथवा त्यसलाई शासन प्रशासन सञ्चालन गर्ने काम त गरेको छ, तर त्यो अभर परेको बेलामा, नत्र भने सहज समयमा पनि जनताले पाउनुपर्ने सेवा सुविधा जुन ढङ्गले पाउनुपर्ने हो, अहिले पनि प्रशस्त गुनासो छ। त्यो गुनासो जायज पनि छ। त्यस ढङ्गले जनतासँग सहकार्य गरेर, जनतासँगै मिलेर जनताका अपेक्षा पुरा गर्ने पट्टि प्रशासन अग्रसर हुनुपर्थ्यो, त्यो चाहिँ हुन सकेन। त्यसकारण म यसलाई अर्ध रूपान्तरित प्रशासनको रूपमा लिन्छु र कतिपय हाम्रा संस्कारगत मान्यताहरू चाहिँ राणाकालदेखि नै आएका संस्कारगत मूल्य र मान्यताहरू त्यो प्रशासनभित्र अझै पनि हाबी भएको देखिन्छ।
मलाई राणा राणा त भनियो, तर राणा विरासत पनि भनियो, तर राणाको न्याय प्रणाली, प्रशासनिक प्रणालीमा मान्छेले बरु आनन्द मान्ने, हाम्रो प्रशासनिक बन्दोबस्तमा चाहिँ बढी गुनासोहरू मात्रै रहने यस्तो छ नि त, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
होइन, अब राणाकालीन अब यो के हुन्छ भने लोकतान्त्रिक व्यवस्था र अधिनायकवादी व्यवस्थामा अधिनायकवादी व्यवस्थाका चरित्रहरू के हुन्छन् भने आदेश गरेर तत्काल निर्णय गर्ने, उसलाई न्याय दिए जस्तो हुन्छ। तर लोकतान्त्रिक व्यवस्थामा चाहिँ यसको प्रक्रिया पुर्याउने, सबैका कुरा सुन्ने र न्याय दिने हुनाले अलिकति ढिलो हुन्छ, तर सबै पक्षको कुरा सुन्ने हुन्छ। त्यसो भन्ने बित्तिकै अधिनायकवादी व्यवस्थाको न्याय प्रणाली अथवा सेवा सुविधा प्रवाह प्रणाली चाहिँ ठिक हो भन्न मिल्दैन। तर हामी चाहिँ के भनेदेखि अहिले दिक्क भएको देख्दा अघिको चाहिँ ठिक हो कि भन्ने निष्कर्षमा पुग्छौँ।
जस्तो तपाईँले चाहिँ कतिजना प्रधानमन्त्रीसँग काम गर्नुभयो?
मैले धेरै अब मुख्य सचिव भएर सोझै चाहिँ मैले 4 जनासँग काम गरेँ, तर अब सचिव हुँदा पनि काम गरेँ प्रधानमन्त्रीसँग परोक्ष रूपमा।
मुख्य सचिव हुँदाका चाहिँ को को हुन्? गिरिजाबाबु, शेरबहादुर,
शेरबहादुर देउबा अनि लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा र स्वयं राजा।
राजा, होइन? अब यी चारजनालाई तपाईँले तुलना गर्नुभयो भने यो प्रशासनिक नर्म्स र उनीहरूको कार्य प्रक्रियालाई तपाईँले कस्तो रूपमा त्यति बेला अनुभव गर्नुभएको थियो?
अब सबै प्रधानमन्त्रीहरूको आफ्ना आग्रहहरू हुन्छन् र उसको विरासत त्यो झोला बोकेर आएको हुन्छ। अब राष्ट्र निर्माण त अहिले भन्ने हो भने आवरणमा मात्रै छ होइन, नत्र भने धेरै त दलीय झोला बोकेर आएको हुन्छ, दलीय स्वार्थको प्राधान्य हुन्छ। तर पनि के आफ्ना आफ्ना विशेषता थिए प्रधानमन्त्रीहरूका। म यो चाहिँ एकदम उत्कृष्ट भन्दिनँ, तर प्रशासनिक दृष्टिले काम गर्न सजिलो चाहिँ सूर्यबहादुर थापा हो। उहाँ चाहिँ प्रशासनका कर्मचारीहरूको कुरा सुन्ने र उहाँले कुरा पनि बुझ्ने, प्रशासनको कुरा बुझ्ने र उहाँले मान्नुभयो अथवा उहाँको मनले खायो भनेदेखि तुरुन्तै निर्णय पनि दिन सक्ने त्यस्तो किसिमको प्रधानमन्त्री। र उहाँ मन्त्री परिषदमा गएका प्रस्तावहरू सविस्तार पढ्ने, अरू प्रधानमन्त्रीहरूले मैले पढेको त्यति थाहा छैन, तर उहाँ चाहिँ पढ्ने र यो प्रस्तावमा यस्तो लेखिएको छ भन्ने कुराहरू पनि मन्त्री परिषदमा गर्ने, छलफलमा ल्याउने गर्नुहुन्थ्यो। त्यस कारण उहाँको ढाँचा चाहिँ बेग्लै। लोकेन्द्र बहादुर चन्द चाहिँ ज्यादै भद्र, त्यतिखेर अब परोक्ष रूपले म हुँदाखेरि चाहिँ दरबारबाटै शासन व्यवस्था चलेको हुनाले उहाँले धेरै ठाउँमा सोध्नु ओर्नु पनि पर्थ्यो होला। त्यस कारण एकदम फुकाफाल भएर निर्णय गर्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। शेरबहादुर देउवाको चाहिँ कम्प्रोमाइज गर्ने क्यारेक्टर है, उहाँले जुनसुकै कुरामा पनि अब गठबन्धन यो अहिले पनि देखिरहेको छ नि, उहाँ सम्झौता तुरुन्तै गर्न सक्नुहुन्छ। सम्झौता उहाँको गुण पनि होला, सम्झौता उहाँको ठुलो कमजोरी पनि हो। त्यसो हुँदाखेरि बेलाको बेला चाहिँ सम्झौता गर्दै हिँड्दाखेरि आफैलाई धक्का पर्ने पनि हुन्छ नि। त्यसो हुँदाखेरि धेरै धेरै लचिलो भएर सम्झौता गर्ने अवगुण पनि हुनसक्छ, तर उहाँ चाहिँ सम्झौता गर्ने, मध्यमार्गी बाटो खोज्ने। अब राजाको पालामा पनि मैले काम गरेँ। अब
त्यसले गर्दाखेरि अहिलेको बजेट 1900को मिलाउनु
राजाको जुन समयमा राजाले शासन सत्ता हातमा
होइन, यो कुनै पनि तपाईँले 2.75 9 महिनाको चालु 9 महिनाको गर्दाखेरि 3.8% वर्ष 2% भन्दा 3.8।
लिएका थिए, त्यो समयको अनुपयुक्तता र एन्टी करेन्ट गएको हुनाले पनि ठुला निर्णयहरूमा त्यति चासो नदेखाएको र कता कता राजालाई पनि यो मैले अस्थायी रूपमा सम्हालिराखेको छु कि भने जस्तो त्यस्तो अवस्थामा भएको हुनाले धेरै ठुला निर्णयहरू, नीतिगत निर्णयहरू चाहिँ भएनन्।
अब तपाईँले अब 4% भन्दा मुनि छ है, 3.1 बढी अलिक बढी 4को 6 4 मान्नु 4 मान्नुभयो भने कुरा गर्नु 4को 6
यद्यपि अब राजनीतिक रूपले हुने कुराहरू चाहिँ भयो होला नि, त्यो चाहिँ प्रशासनिक दृष्टिकोणले मैले हेर्नुपर्ने विषय थिएन।
त्यो सम्भावना पुऱ्याउनु। अर्को कुरा भनेको तपाईँले देखिन्छ राजालाई
तपाईँलाई एउटा प्रमुखको रूपमा राजाले ठेलठाल गरेर केही गरेको त्यस्तो अनुभव छ कि छैन?
भएको छ।
अब के हुन्छ भनेदेखि मन्त्रीहरू जो प्रस्ताव लान्छन् उनीहरूको स्वाभाविक रूपले स्वार्थ जोडिएको हुन्छ, पहिलो कुरो। दोस्रो कुरो, उनीहरूले आफ्नो प्रतिष्ठाको विषय बनाउँछ, मैले सही दस्तखत गरेर ल्याइसकेको प्रस्ताव पास हुनुपर्छ भन्ने त्यस्तो किसिमको हुन्छ। र कतिपय प्रस्तावहरू ऐन कानुन, प्रचलित ऐन कानुनको प्रतिकूल आउने प्रस्तावहरूमा म विनम्रतापूर्वक भन्थेँ कि यो प्रस्ताव चाहिँ अहिले यहाँ ल्याउनु उपयुक्त हुँदैन, यो छलफलको विषय हुँदैन, किनभनेदेखि यो ऐन कानुनको विपरीत छ र क्याबिनेटले संसद नभएको बेलामा ऐन बनाउन सक्छ तर ऐनको प्रतिकूल निर्णय गर्न सक्दैन भनेर भन्दा रिसाउँथे, पोल लाउँथे। अनि त्यो पोल लगाएपछि स्वाभाविक रूपले गाली खानु पर्थ्यो। त्यो त धेरै भयो।
अच्छा, यो निर्णय प्रक्रियाको कुरा गर्नुभयो, सूर्यबहादुर थापाको कुरा पनि गर्नुभयो, प्रस्तावहरू पढ्थे भन्नु पनि भयो। अरू पनि एक दुईजना प्रशासकहरूले मलाई त्यही भन्नुभएको छ, प्रधानमन्त्रीको रूपमा त वास्तवमा सूर्यबहादुर थापालाई नै सम्झिनु उचित हुन्छ भनेर। यो निर्णय जो प्रक्रिया छ नि, प्रस्तावको प्रक्रिया, त्यो प्रस्ताव आफै चाहिँ कसरी बन्छ डाक्टर साहब त्यहाँ?
प्रस्ताव त अब कुनै विषय मन्त्रीको कार्याधिकार भित्र नपर्ने तर मन्त्री परिषदले गर्ने वा मन्त्री परिषद मार्फत संसदमा लानुपर्ने विषयमा तलैबाट नियम ऐन कानुन बमोजिम वा ऐन कानुन फेर्नुपर्ने भयो भने ऐन कानुन फेर्नुपर्ने विषय समेत राखेर तलबाट चाहिँ प्रक्रिया उठ्छ। त्यो प्रक्रियालाई चाहिँ सचिवले मन्त्रीमा लगेपछि मन्त्रीले निर्णय गरेपछि त्यो चाहिँ प्रस्तावको रूपमा मन्त्री परिषद जान्छ र मन्त्री परिषदले छलफल गरेर उपयुक्तताको आधारबाट ऐन कानुन प्रस्ताव गरेको छ भने संसदमा पठाउनु। प्राय त्यस्ता कुराहरू चाहिँ समितिमा, क्याबिनेटभित्र समिति हुन्छ विभिन्न किसिमका, ती समितिहरूमा लगेर समितिले छलफल गरेपछि प्राय के छ भने समितिले निर्णय गरेको विषय क्याबिनेटले निर्णय गर्ने त्यस्तो चलन पनि छ। त्यसो हुँदा समितिमा लाने। कतिपय कुराहरू चाहिँ निर्णय गर्न मन लागेन प्रधानमन्त्रीलाई भने समितिमा लगेर थन्क्याइदिने त्यो प्रक्रिया पनि छ सामान्यतया निर्णय। तर मन्त्री परिषदमा जतिसुकै छलफल भए पनि प्रधानमन्त्रीले मुन्टो नहल्लाई अथवा म यो निर्णय गर्ने नभनिकन चाहिँ निर्णय हुँदैन र प्रधानमन्त्रीले भनेको निर्णय चाहिँ मुख्य सचिव बाध्य हुन्छ त्यसलाई निर्णय उतार गर्न र त्यो निर्णयलाई प्रमाणित गर्न।
यो हिसाबले त्यो उसको जिम्मेवारी मुख्य सचिवको मानौँ कि प्रधानमन्त्रीको मानौँ? जो
प्रधानमन्त्रीले जे जे भनेको छ मुख्य सचिवले त प्रमाणित गरिदिने हो प्रधानमन्त्रीले गरेको निर्णयलाई, तर त्यो निर्णय चाहिँ मन्त्री परिषदकै निर्णय हुन्छ।
जस्तो मलाई एकजना यहाँ क्याबिनेट मिनिस्टरले के भन्नुभयो भने यो कानुनको अनुकूल हुन्छ कि हुँदैन भनेर दोहोऱ्याएर तेर्याएर प्रधानमन्त्रीले चाहिँ मुख्य सचिवलाई सोध्नुहुन्छ, उहाँले ओके भनिसकेपछि मात्रै त्यो प्रोसिड हुन्छ भन्नुभयो नि त।
होइन, त्यो त छ नि। अब कुनै अब कुनै प्रस्ताव त्यो त मुख्य सचिवको आफ्नो आफ्नो कार्यशैली पनि हो। अब म चाहिँ हुँदा के गर्थेँ भने यो कानुनको प्रतिकूल छ, कानुन अनुसार मिल्दैन भने पहिले नै प्रधानमन्त्रीलाई यो कानुन अनुसार मिल्दैन त के गरौँ त, छलफलमा ल्याउँ भनेर भनेपछि उहाँले छलफलमा नल्याउनुहोस् त, कानुन अनुसार मन्त्रीलाई भनिदिनुहोस् भनेर भनेपछि म मन्त्रीलाई भनिदिन्थेँ कि यो कानुन अनुसार मिल्दैन, यसलाई चाहिँ प्रक्रिया पुर्याएर ल्याउनुहोस् भनेर भन्थेँ वा फिर्ता पठाइदिन्थेँ लिखित रूपमा। अब त्यहाँ क्याबिनेट पुगिसकेपछि ऐन कानुन प्रतिकूल छ छैन भनेर मुख्य सचिवलाई सोध्ने भन्ने कुरा चाहिँ मलाई त्यति उपयुक्त लागेन। किनभनेदेखि मुख्य सचिवले त त्यो प्रस्ताव उप उसँग कानुनकै सचिव हुन्छ, कानुन न्याय सेवाकै सचिव ऊ अन्तर्गत हुन्छ, जसले त्यो प्रस्तावमा प्रस्ताव कुनै कानुनसँग बाझिएको छ कि अथवा त्यो कानुनको प्रतिकूल छ कि भनेर हेर्ने त्यो हुन्छ र त्यसले नोट बनाएर मुख्य सचिवलाई दिन्छ यो कानुन अनुसार मिल्दैन भनेर, त्यसैको आधारबाट मुख्य सचिवले भन्ने हो।
भने
त्यसोमा मन्त्री परिषदमा आए जति प्रस्ताव मुख्य सचिवले लिएर जाने भन्ने त प्रश्नै उठ्दैन। त्यसो भए त किन मुख्य सचिव राखिराख्नु पर्यो त, खर्दा राखे भइहाल्यो होइन र। त्यसो भए प्रक्रिया चाहिँ यही हो। तर अब हामी कहाँ दुर्भाग्य छ, म तपाईँलाई अब यसको अन्तर्य पनि भन्छु। दुर्भाग्य के छ भने जति प्रस्ताव विधिवत रूपमा आउँछन् र विधिवत रूपमा मुख्य सचिवले पेश गरेको हुन्छ। त्योभन्दा बढ्ता सङ्ख्यामा कोर्टको खल्तीबाट प्रस्तावहरू आउँछन्, मौखिक प्रस्तावहरू आउँछन्। म बदनाम भएको मन्त्रीहरूबाट कारण त्यो पनि हो। हेर्नुहोस्, मलाई सबैले यसले सहयोग गरेन, यसले मलाई हामीलाई मद्दत गरेन भन्ने कारण के भने म जहिले पनि के भन्थेँ भने विधिवत ल्याउनुहोस्, ल ठिक छ, हतार भयो, सकिएन भने पनि एक पानामा तपाईँले दस्तखत गरेर ल्याउनुहोस्, जसलाई म विधिवत प्रस्ताव आएको मान्छु। अब तपाईँले खल्तीबाट फलानु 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 मान्छेलाई यो ठाउँमा नियुक्ति दिनु भन्नुहुन्छ, म के निर्णय लेखौँ? त्यो कहाँको मान्छे हो, त्यो नागरिक हो होइन, त्यसले कति पढेको छ, त्यो पदको निम्ति योग्य छ छैन, यी सबै कुराहरू नथाहा पाइकन मैले निर्णय लेखिदिने त त्यो निर्णय लेख्दा तपाईँ बदनाम हुनुहुन्छ मभन्दा पनि। त्यसो हुँदाखेरि यो ठाडो प्रस्ताव नल्याउनुहोस्। प्रधानमन्त्रीलाई पनि भने यो ठाडो प्रस्ताव इन्टरटेन गर्दिनँ भनेर भनिदिनुहोस्, विधिबाट चल्छ। अब यो को कसैले कोर्टको खल्तीबाट, कसैले चिट झिकेर, कसैले प्रधानमन्त्रीलाई काने खुसी गरेर यो प्रक्रिया चाहिँ ठिक भएन। अब यो दुर्भाग्यवश यो पारा चाहिँ बदलिएन। अहिले पनि अधिकांश नियुक्तिहरू हेर्नुहुन्छ भने त्यो कोर्टको खल्तीबाट झिकेकै कागजबाट भएका छन् र त्यो नियुक्ति भइसकेपछि अनि मुख्य सचिवले फोन गरेर त्यो मान्छेलाई को फोन नम्बर दिएर तपाईँ कहाँको, कुन जिल्लाको, कति पढेको, अब त्यो त त्यहाँ त बायोडेटा सबै चिज भएर होइन एउटा विधिवत निर्णय गर्ने हिसाबले जानुपर्ने, त्यो नै छैन। अब एकपल्ट त कस्तोसम्म भयो भनेदेखि नाम पनि
ए
छोटकरीमा भन्नुहोस् न, अब विमल प्रसाद कोइराला भन्नु पर्यो भने बीपी कोइराला को हो त?
भन, को बिपी त्यो?
अब त्यो मान्छे उहाँ खोज्नु जाने स्वर्गमा बीपी कोइराला। अब कस्तो अप्ठ्यारो भने कसरी नियुक्ति दिने, के पढेको, त्यसलाई कति योग्यता चाहिन्छ, यी सबै कुरा नहेरिकन गरिने जुन प्रचलन छ त्यसलाई हटाउन सक्यो भने मात्रै पनि अलि मन्त्री परिषदको निर्णयमा स्वच्छता आउँछ कि। अहिले नीतिगत भ्रष्टाचारका कुराहरू जुन उठिरहेछन् यो यसैको उपज हो।
जस्तो नीतिगत भन्नुभयो, जस्तो मैले यो अघि त्यो प्रस्तावको सन्दर्भमा जोड्नु मेरो मनमा परेर उठेको जग चाहिँ के थियो भने यो जस्तो बालुवाटारको प्रकरण छ नि त एउटा, त्यो प्रकरण तपाईँ आफू हुँदा कहाँसम्म सुन्नुभएको थियो, केसम्म भएको थियो त्यसमा?
म हुँदा उठेकै थिएन, अलिअलि अलिअलि कुरा गाई गाई गुई चाहिँ थियो, त्यो विधिवत रूपमा आएको थिएन र चलखेल चाहिँ थियो होला, त्यो चलखेल मलाई त्यति धेरै थाहा भएन।
ए अब त्यो अब त्यसमा पनि मुख्य सचिव ओके नभइकन प्रोसिड गर्न त गाह्रो हुन्छ भन्ने कुरा गर्छन् नि कसै कसैले।
त्यो त अब मुख्य सचिवले एउटा मुख्य सचिवको तर्फबाट भन्दाखेरि, किनभने क्याबिनेट आएको प्रस्ताव प्रधानमन्त्रीले निर्णय गर्ने हो र मैले त निर्णय प्रमाणित गर्ने हो भन्ने हदसम्मको एउटा तर्क छ।
छ।
अर्को चाहिँ के भनेदेखि मुख्य सचिवले प्रस्तावहरू विधिसम्मत छ छैन भनेर हेर्नुपर्छ र त्यो चाहिँ प्रधानमन्त्रीलाई जानकारी दिनुपर्छ होइन। कतिपय विधिसम्मत नभएका कुराहरू हुन त मन्त्रीहरू बेपत्ता, तपाईँले प्रस्ताव उनीहरूले ल्याएको प्रस्ताव गएन भने बेपत्ता कराउँछन्। मलाई त एकपल्ट केसम्म भने हेर्नुहोस् है, प्रधानमन्त्रीजी भनिदिनु पर्यो यो मुख्य सचिव ठुलो कि हामी ठुलो भनेर भने, एकदम जङ्गिएर है, जङ्गिएर भने। अनि मैले हाँसेर भने ठुलो त तपाईँहरू ठुलो है, केही यसमा शङ्का छैन, तपाईँहरू धेरै ठुलो, ठुलो मात्रै होइन धेरै ठुलो।
ठुलो छैन, ठुलो।
तर तपाईँहरूले चढेको गाडी सिंहदरबार अगाडि गयो भने त्यो ट्राफिक प्रहरीले हात हल्लाएन भने जाँदैन। अब तपाईँ ट्राफिक प्रहरी ठुलो कि तपाईँ ठुलो? त्यसोमा आफ्नो काम हुन्छ, मेरो कामै त्यो प्रस्ताव विधिसम्मत छ छैन भनेर हेर्ने, त्यो हेर्दा म ठुलो र सानो भन्ने हिसाबले हेरेको होइन, अथवा को मन्त्रीले ल्यायो भनेर हेरेको होइन। तर अब त्यस्तो खप्की त खानुपर्छ। अब प्रधानमन्त्रीले त्यस्तो बेलामा मैले नै यो निर्देशन दिएको हुँ र विधिसम्मत चाहिँ आउनुपर्छ भनेर मुख्य सचिवलाई आड भरोस दियो भनेदेखि मुख्य सचिवले अझ चाहिँ विधिसम्मत हिसाबले अझ त्यसको नीतिको इम्प्लिकेसन के हुन्छ भोलि होइन, त्यसलाई लाग्ने लागत कति हुन्छ, मुलुकले बेहोर्न सक्छ सक्दैन, यी सबै नीतिगत विश्लेषण समेत गर्न सक्नुपर्छ।
दिदी हौसला हुने हो।
सक्ने हैसियतको त्यो मुख्य सचिवको कार्यालय बन्नुपर्छ भन्ने धारणा थियो। अब मैले त्यो अलिकति बनाउन खोज्दै जाँदाखेरि मुख्य सचिव शक्तिशाली हुन खोज्यो आफै, यो त प्रधानमन्त्रीभन्दा ठुलो हुन खोज्यो भनेर मलाई आरोप लाए। अब त्यसो हुँदाखेरि म पनि खिस्रिका भएँ।
यो वास्तवमा साह्रै नै संवेदनशील कुरा भन्नुभयो। यो कसैको निजी कुरा होइन, नेपाल राष्ट्रको कुरा हो। निमुखा जनतालाई कसरी उठाउने, विधिको शासन कसरी हुने भन्ने प्रश्न हो। यो नबुझ्नु दुर्भाग्यको कुरा हो। तपाईँको अनुभवमा यसरी रुमल्लिरहनुको पछाडि चाहिँ के तत्त्वले काम गर्यो? नेतृत्व अक्षम भएर, बेइमान भएर, के भएर यस्तो भएको हो?
अक्षम भन्दा पनि के हो भनेदेखि नेतृत्वसँग एउटा दृष्टिकोणै भएन, भिजनै भएन। के गर्ने, म के को निम्ति आएको? प्रत्येक मन्त्री आउँदाखेरि त्यो मन्त्री भएर आइसकेपछि उसले सम्पूर्ण राजनीतिक आफ्नो दलको झोला बिसाएर आउनुपर्ने। म त मुलुकको मन्त्री भएँ, अब मेरो निम्ति सबै दल सबै जनता बरोबरीमा छन्, मैले सबैलाई समान दृष्टिले हेर्नुपर्छ र यो राष्ट्रको ढुकुटीको वितरण प्रणाली पनि न्यायोचित हुनुपर्छ भन्ने नसोचेर आफ्नो दलको झोला बोकेर मन्त्री भएर आउँछ। प्रधानमन्त्रीसँग पनि त्यही दृष्टिकोण हुन्छ। त्यसले गर्दाखेरि के छ भने त्यहाँभित्र पनि एउटा दलीय गन्ध त्यहाँ आयो। त्यो मन्त्री परिषदमा चाहिँ दलीय गन्ध चाहिँ आउनै हुँदैन थियो है। त्यो चाहिँ मुलुकको सर्वाङ्गीण विकास, जनता, त्यो पनि सीमान्तीकृत जनतालाई दिनुपर्ने सेवा सुविधाका कुराहरू र विकास निर्माणका कुराहरूमा छलफल हुनुपर्थ्यो, त्यो हुन सकेन। म एउटा कुरा तपाईँलाई भन्छु, यो चाहिँ ज्यादै हाम्रो के भने ज्यादै ठुलो रोग भन्छु। मन्त्री परिषदमा अधिकांश प्रस्तावहरू अहिले पनि अधिकांश प्रस्तावहरू त्यहाँ ल्याउनै नपर्ने प्रस्तावहरू आउँछन्। फलानुलाई विदेश पठाउने, त्यो त्यहीँबाट निर्णय गरे भइहाल्यो नि, होइन? सचिवै जान्छ भने मन्त्रीले उपयुक्तताको आधारबाट तपाईँ जानुहोस् भने भइहाल्यो है। अब पैसा लाग्ने छ आफ्नै देशको भने अर्थ मन्त्रालयलाई सोधेर गरे भइहाल्यो। त्यस्तै को जाने, कसलाई नियुक्ति दिने, यस्ता प्रस्तावहरू आउँछन्। एक दिन मैले प्रधानमन्त्रीलाई भने, अब यो यस्ता थोत्रा प्रस्तावहरूमा हामी छलफल नगरौँ, हामी समन्वय गरौँ विकासको। कुन मन्त्रीले कसरी के के अड्काउ परेको छ, किन पुँजीगत खर्च हुन सकेन, किन विकासका कामहरू हुन सकेन, किन जनताको गुनासो छ सेवा सुविधाप्रति भन्ने विषयमा चाहिँ एउटा क्याबिनेटमा त्यसमा छलफल गरौँ, एउटा चाहिँ रुटिन कामहरू गरौँला भनेर भने। ठिक भन्नुभयो विमलजी, मैले धेरै अघिदेखि सोचेको थिएँ भन्नुभयो। म त हौसेँ है, हौसेर बोलाएको त कोही मन्त्री आएन, कोही मन्त्री त्यो एजेन्डाविहीन क्याबिनेटमा जहाँ चाहिँ विकासको जनताका समस्याको छलफल हुने भन्ने कुरामा त कोही आएनन्। अनि किन आएनन् भन्दा मेरो प्रस्ताव छैन, त्यस कारण आएन।
किन आउने त्यहाँ?
ल हेर्नुहोस् त, अब त्यो यस्तो किसिमको अब यसलाई के भन्ने, गैर जिम्मेवार भन्ने के, अथवा आफूले जवाफदेहिता लिनु नपर्ने विषय, यो बन्दै गयो। यो हाम्रो हेलचेक्राइँ र यसलाई हेलचेक्राइँ हुँदा सुधार्दा मैले पनि धेरै गाली खप्के खाएँ, तर मैले मानिनँ नि, नमान्दा चल्यो। तर अब म पछि आउनेले फेरि मानिदियो भने फेरि बिग्रिन्छ। त्यसलाई त प्रणालीमा ल्याउनु पर्यो नि, लिखितम होइन, त्यो चाहिँ हुन नदिने। यसले गर्दाखेरि व्यक्ति पछि नै त्यो क्याबिनेटको बैठकको प्रक्रिया चाहिँ व्यक्ति पछि, अहिले तपाईँ सोध्नुभयो नि ललिता निवासको, त्यो व्यक्ति पछि यो फरक फरक भयो है। तर मुख्य सचिवलाई चाहिँ कानुनी अधिकार नभएकोले उसलाई उम्कने तर्क दिन चाहिँ प्रशस्त ठाउँ छ।
जस्तो उम्किने उम्किने अवसर छैन भन्ने खालको तर्क दिन सकियो, ठाउँ छ।
होइन, तर्क दिने ठाउँ छ, किनभने उसले निर्णय प्रमाणित मात्रै गर्ने हो।
जस्तो एउटा महत्त्वपूर्ण कुरा भनिदिनु भयो, किनभने मैले एकजना मन्त्रीसँग पनि, उप प्रधानमन्त्री भइसकेको व्यक्ति, उहाँसँग कुरा गरेका थिएँ, यस्तै सन्दर्भ आएको थियो। अनि तपाईँहरू जिम्मेवार ठाउँमा चाहिँ नीतिगत विषयमा कहिले पनि छलफल बहस गर्नुहुन्न भनेर सोद्धा उहाँले म 15-20 वर्षदेखि लगातार पावरमा छु, उच्च स्तरमा छु, अहिले डाक्टर साहबले भन्नुभयो जस्तै नीतिगत राज्यलाई चाहिने जनतालाई सरोकार राख्ने विषयमा विचार विमर्श गरेको मलाई पनि अनुभव छैन भन्नुभयो उहाँले। अब प्रशासनतर्फ मुख्य सचिवले यो भन्नुहुन्छ,
हो, छैन। हो, एकदमै एकदमै। अहिले पनि म चुनौतीका साथ भन्छु, अहिले पनि एउटा क्याबिनेट दुईटा बस्छ, एउटा क्याबिनेटमा खालि विकासका, जनतासँग सम्बन्धित जनसरोकारका विषयहरूमा छलफल बहस भएको छैन। अब हुन्छ चाहिँ के, अब आखिर त नीतिगत निर्णयहरू हुन्छ, सम्बन्धित मन्त्री जान्छ, प्रधानमन्त्रीलाई कन्भिन्स गर्छ, प्रस्ताव ल्याउँछ, अनि उसले आफआफ्नो चिनेका मन्त्रीहरूलाई समर्थन गर्दै भन्छ, सिद्धियो। अब यो लबीबाट चल्ने होइन नि, त्यहाँ त निष्पक्षताको आधारबाट होइन मेरिटको निर्णय हुनुपर्ने। अब मेरिटको निर्णय नभएर राजनीतिक निर्णय हुन पुग्छ, जसले धेरै नोक्सानीहरू पनि बेहोर्नु पर्ने हुन्छ।
जस्तो मुख्य सचिवहरूको कुरा गर्दाखेरि धेरैजसो मुख्य सचिवहरूले यो मोलतोल लेनदेन गरेको, राजीनामा नियुक्तिमा ध्यान दिएको पाइयो नि डाक्टर साहब, यो चाहिँ के भन्ने यसलाई चाहिँ
यो विकृति हो। अब हेर्नुहोस्, म मुख्य सचिव छु है, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, म चाहिँ पदमा बहाल छँदै अब दिनै पछि भेट हुन्छ, मलाई चाहिँ राजदूत दिनु पर्यो भनेर तपाईँ कहाँ जानुहुन्छ, गर्नुहोस् न, तपाईँलाई किन नदिने भन्छ, आफैले निर्णय लेखे भइहाल्यो प्रधानमन्त्रीले भनेपछि।
छँदै अनि
यो प्रक्रिया ठिक भएन, यो प्रक्रिया ठिक भएन है। यसरी पदमा बहाल हुँदा हुँदै मागेर राजदूतमा जाने अथवा अरू कुनै पदमा जाने ठिक भएन। अब त्यसबाहेक कस्तो छ भने राजनीतिक कार्यकारीले आफूले रुचाएको अथवा आफ्नो राजनीतिक दलको निकट सम्बन्ध भएका केही कर्मचारीहरूलाई तिमी राजीनामा देऊ, म भोलि यो नियुक्ति गरिदिन्छु भनेर भनेको घटना पनि छन्। अब हाम्रो निजामती सेवा ऐनमा कुलिङ पिरियड छैन है। अब सामान्यतया निवृत्त भएको 6 महिनासम्म कुनै पनि सार्वजनिक पदमा नियुक्ति गरिने छैन भन्ने धेरै ठाउँहरूमा छ, विदेशी संस्थाहरूमा पनि त्यो कुलिङ पिरियड राखेको हुन्छ, हाम्रोमा त्यो छैन। अनि पद हुँदाहुँदै गइराखेको छ, अनि आफ्नो पदमा चाहिँ भोलिपल्ट राजीनामा गर्छ, अघिल्लो दिन अरू नयाँ पदमा पुगिसकेको हुन्छ। अब यो प्रक्रिया चाहिँ राजनीति कर्मीहरूले होइन अब धेरै लाड प्यार गरेर केही आफ्ना मान्छेहरूलाई, आसेपासेहरूलाई निकटमा राखेको परिणाम पनि हो। अर्को यसले गर्दाखेरि अर्को प्रवृत्ति पनि के जन्मियो भने कर्मचारीहरूमा पनि जति नजिक पुगेर माग्न सक्यो र जति रिझाउन सक्यो पद पाइन्छ भन्ने प्रवृत्ति पनि बढ्यो।
जस्तो तपाईँले काम गर्दा गराउँदाखेरि देशको लागि जनताको लागि गर्नुपर्छ, यसरी हुँदैन भन्ने साथीहरू कहिले भेटिएन?
म जहिले पनि सचिवहरूलाई भन्थेँ कि जे चिज हुँदैन, ऐन कानुनले दिँदैन, तिमीले यसले मुलुकलाई नोक्सान गर्छ, यसले प्रशासनिक मर्यादा भत्काउँछ भने हुँदैन भन, यसकारण हुँदैन भन। अब हुँदैन भन्दा भन्दै पनि तिमीलाई जबरजस्ती गर्छ भने मलाई भन, म जिम्मेवारी लिन्छु। तर तिमी हुँदैन नभन्ने, तिमी चाहिँ जे पनि हुन्छ भन्ने, अनि मैले चाहिँ सबै कुरा हुँदैन भनिदिनु पर्ने, त्यो चाहिँ नगराऊ भनेर भन्थेँ। तर त्यो हाम्रो संस्कारगत सुधारै छैन। यो हाम्रा मान्यताहरूमा अब केही यिने गिनेका जसलाई तपाईँले पनि चिन्नुहुन्छ उनीहरूमा थियो त्यो मर्यादा, त्यो डेकोरम लाई मान्थे। अब तर धेरै जसोलाई चाहिँ राजनीतिक कर्मीहरूलाई रिझायो भने मेरो उन्नति हुन्छ भन्ने छ त्यो भ्रममा।
क्षमता बढाउनुपर्छ भन्ने होइन कि रिझाउँदा पाइन्छ भन्ने छ, अनि रिझाउनेपट्टि लाग्छ।
जस्तो तपाईँ त कवि प्रतिभा पनि हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, उन्नति चाहिँ केलाई भन्नुहुन्छ त?
उन्नति भनेको चाहिँ मेरो परिभाषामा उन्नति भनेको हाम्रो जस्तो मुलुकमा गरिब र सीमान्तकृत जनतासम्म सेवा सुविधा विस्तार हुन सक्यो भने, है, साना नानीहरूले स्कुल जाँदा पाठ्यपुस्तक पायो भने, मलबिउको जो खेतीपाती गर्नुभन्दा अगाडि पायो भने, र प्रत्येक नागरिकले म उत्तिकै हो, मेरो हक प्रधानमन्त्री, यो नागरिकताको प्रमाणपत्र मसँग छ, मेरो हक प्रधानमन्त्री र मेरो बरोबरी छ, म उही सम्मानित नागरिक हुँ भन्ने बोध गर्यो भने विकास हुन्छ है। अब चिल्ला सडक बनाउँदैमा वा ठुला एपार्टमेन्ट बिल्डिङ बनाउँदैमा विकास हुने होइन। विकास भनेको जनताको जीवनको गुणस्तर अथवा जीवनस्तरमा तात्विक परिवर्तन आयो र उसले बोध गर्यो कि मैले शासन व्यवस्थाबाट पाइराखेको छु र म मेरो विकास गर्ने गुन्जाइस छ भन्ने उसले बोध गर्यो भने त्यसलाई म विकास भन्छु, उन्नति भन्छु।
जस्तो यो आत्मोन्नतिको सन्दर्भमा हाम्रा साथीहरूले म राजदूत भएँ, म मन्त्री भएँ, यस्तो भएँ भन्छन् नि, त्यस्तो उन्नतिलाई चाहिँ कसरी लिनु हामी?
अब हेर्नुहोस्, अब पदका कारणले प्राप्त शक्ति है, पदका कारणले प्राप्त शक्ति वा सम्पत्तिका कारणले प्राप्त शक्ति वा राजनीतिले दिएको शक्ति, यी सम्पूर्ण अस्थायी हुन् है। अब मलाई पदको कारणले म शक्तिमान छु भन्ने चाहिँ आत्मरति बाहेक केही होइन।
त्यही भएर तपाईँ यो रिटायरमेन्ट पछि दौडधुपमा नलाग्नु भएको कि कतै लाग्नुभएको पाइएन नि?
अब हेर्नुहोस्, मलाई कसले दिन्छ? म चाहिँ भूतपूर्वहरूको प्यारो, वर्तमानको चाहिँ आँखाको तारो। अब कस्तो भने ऐन कानुन अनुसार चल्नुपर्छ, प्रणालीमा चल्नुपर्छ भन्नेलाई वर्तमानले रुचाउँदैन। अनि तिनै चाहिँ भूतपूर्व भएपछि हो तपाईँले त राम्रो गर्नुभएको थियो, हाम्रो इज्जत जोगाउनु हो भन्छन् है। त्यसमा भूतपूर्व हुँदाखेरि चाहिँ अनि त्यो वर्तमानमा मलाई कसले दिन्छ र, यसले कहिले पनि टेर्दैन, भनेको मान्दैन भन्ने पर्छ होला। यद्यपि कुनै पनि राम्रा कुराहरू, असल कुराहरूलाई मैले कहिले पनि नमानेको त थिइनँ, तर अब गुनासो चाहिँ रह्यो कि चाहिँ यो भिन्न खालको प्राणी हो भन्ने। मलाई त्यसले नराम्रो गरेको छैन। तपाईँलाई लाग्छ मलाई नराम्रो गरेको छ?
होइन, अब हामी सामाजिक परिवेशको कुरा गरिरहेछौँ। मलाई नै म यत्रो प्रोफेसर छु, तपाईँले किन पद नपाएको, तपाईँ किन प्रतिष्ठामा नबसेको भन्छन्। यो पदलाई त प्रतिष्ठै मानेन नि त यो समाजले त।
होइन, अब त्यो सामाजिक प्रतिष्ठा त पाउनु भएको छ नि।
हजुर,
सामाजिक प्रतिष्ठा त पैसाले पदले किन्दैन नि। सुरेन्द्र केसी भन्ने जुन प्रतिष्ठा तपाईँलाई समाजले दिन्छ, जनताले दिन्छ, त्यो त पदले, त्यो पदसँग साट्न पाइँदैन नि।
त्यसमा त डाक्टर विमल कोइराला पनि पछि पर्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यही कारण यो उच्च सम्मान म आज दिन खोजिरहेको छु। एउटा प्रश्नको उत्तर मैले अक्सर ठुल्ठुलो मान्छेहरूसँग प्रश्न सोध्ने गर्छु, उहाँहरूले त्यो अब्जेक्टिभ हुन नसकेर हो कि पन्छिन खोजेर हो त्यो म बुझ्दिनँ। त्यो प्रश्न चाहिँ के थियो भने नेपालको जो प्रशासनिक बन्दोबस्त र परिणामहीनता छ, यसमा कर्मचारी तन्त्र कति दोषी, राज्यतन्त्र राजनीति तन्त्र कति दोषी भन्ने एउटा प्रश्नलाई पनि अलिकति डिबेट गरौँ न आज हामी।
अब हेर्नु, यसलाई ठ्याक्कै गणितीय हिसाबले विभाजन गर्न मिल्दैन। अब राजनीति चाहिँ मुहान हो, सम्पूर्ण शक्ति त्यहीँबाट निक्षेपित हुन्छ र तल प्रसारण हुन्छ। अब शक्तिको मुहान भएकोले राजनीतिको भागमा धेरै दोष जान्छ, जस पनि जान्छ, दोष पनि जान्छ, गुण के अरे अपजस पनि जान्छ।
अब पनि जान्छ।
अब तपाईँले कहिले सुन्नु भएको छ यो कर्मचारीले गर्दा देशको विकास भयो भनेर सुन्नु भएको छैन नि? अब मनमोहन सिंहले गरेको अथवा मोदीले गरेको अथवा यसले भने कर्मचारीको किन आउँदैन भने त्यो कर्मचारी त एउटा
गरेको अनि इन्स्ट्रुमेन्ट मात्रै भयो,
औजार मात्रै हो नि जसलाई प्रयोग गर्छ। त्यसमा त बढी जिम्मा चाहिँ राजनीतिक कर्मीको हुन्छ। तर त्यसो भन्दैमा कर्मचारी चाहिँ दोषविहीन छ, दोषमुक्त छ भन्न पनि मिल्दैन। कर्मचारीले पनि ऐन कानुनले दिएका कुराहरू समयमा सबै जनतालाई बरोबरीको सम्बन्धमा प्रदान गर्नुपर्छ। त्यसो हुँदा कर्मचारी पनि दोषी छ। हाम्रो शासन व्यवस्था अघि मैले सुरुमै भनेको थिएँ नि, राणा शासनदेखि आएको जुन लेगासी छ त्यो हट्न नसकेको कारण के भनेदेखि अहिले पनि तपाईँ कुनै कर्मचारीको सचिवको कार्यालयमा जानुभयो तपाईँ भने भन्छ, ए डाक्टर साहब आउनुहोस् आउनु बस्नुहोस्, ए चिया खाने भन्छ, हाँसेर बोल्छ। तर त्यहाँ कछाड बेरेको मान्छे गयो भने त्यसलाई बस भन्दैन, त्यसलाई तँ तिमी भन्छ है। त्यो अपमानपूर्वक त्यसलाई व्यवहार गरिन्छ भने त्यो पनि उत्तिकै नागरिक हो जति तपाईँ हुनुहुन्थ्यो। अब यो विभेदकारी संस्कारबाट प्रशासनिक मर्यादा यदि निर्माण भएको हो भने यो चाहिँ गलत भयो, गलत भयो। र हामीले यो संस्कारलाई जबसम्म प्रत्येक नागरिक त्यसलाई त्यो मान्छे कछाड बेरेको मान्छेलाई तपाईँलाई म के सेवा गरौँ, के छ भनेर सोध्यो भने कति खुसी हुन्छ, उसले सम्मान पाएको। त्यो हामी सम्मान पनि दिन रुचाउँदैनौँ भने हाम्रो प्रशासनिक संस्कारले जनतालाई विभाजन गरेको छ, सांस्कृतिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले विभाजन गर्यो, राजनीतिक रूपले पनि। अब यो कर्मचारी तन्त्रका दोषहरू हुन्। अब राणा शासनदेखि नै सर्दै आएको उनीहरूको पारिवारिक रूपमा बोल्ने, लेख्न नमिल्ने, हजुर बक्स्योस् नबोलिकन चल्दैन, लेख्न मिल्दैन तर हजुर बक्स्योस्, हजुर बक्स्योस् भनेन अहिले प्रधानमन्त्रीलाई भने मेरो अपमान गर्यो भन्ने पर्छ। अब त्यो संस्कार सर्लक्कै प्रशासनमा छ। अनि त्यो तलको मान्छे र माथिको मान्छेको बिचमा त विभाजन छ नि, सांस्कृतिक विभाजन। त्यसो हुँदाखेरि कर्मचारी तन्त्रभित्र मात्रै गर्नुपर्ने सुधारहरू पनि थुप्रै छन्, तर राजनीतिक सुधार भयो भने त्यो प्रसारण हुन्छ तलसम्म र त्यसले सङ्ल्याउँछ।
जस्तो यो शैलीको कुरा गर्दाखेरि मैले अहिलेको जो वर्तमान राजनीतिक नेतृत्व र त्यसको पेरिफेरी छ तिनीहरूमा यो भाषिक शिष्टताको संवेदनशीलता र प्रयोग अझ बढी पाएँ मैले। बक्से होस्, मान्यज्यू, हजुर, यो के हो यो?
हो नि, हो नि। राजनीतिक दलको त मलाई भन्नुहुन्छ भने अलिअलि सङ्गत गरेको हिसाबले भन्दैछु, त्यो राजनीतिक नेता र कार्यकर्ताहरूको सम्बन्ध जमिनदार र मोहीको जस्तो छ। हेर्नुहोस् न, जमिनदार र मोहीको जस्तो छ। त्यो मोहीले बक्साएर उसलाई भन्नुपर्ने है, उसलाई सम्मानपूर्वक उसैको मतले जितेको छ, उसैलाई अपमान गर्छ।
छ
अब त्यो त राजनीतिमा छ। जबसम्म हामी समानताको कुरा गर्छौँ, हामी एउटा प्रजातान्त्रिक मूल्य र मान्यताको कुरा गर्छौँ, यो कसले निर्माण गर्ने? हामीले त भत्काउँदै गयौँ नि त त्यो प्रजातन्त्र भन्न नाम चाहिँ लोकतन्त्र, तर लोकतान्त्रिक पद्धति पनि छैन।
यस।
प्रत्येक निर्वाचित प्रधानमन्त्रीले म निर्वाचित तानाशाह हुँ अथवा अधिनायकवाद हुँ भन्ने जसरी जे पनि गर्दा हुन्छ भन्ने सोच छ, होइन? अब प्रत्येक निर्वाचित प्रधानमन्त्रीको ध्याउन्न नै आफू कसरी टिक्ने र आफ्नो शक्ति कसरी विस्तारित गर्ने भन्ने हुन्छ र त्यसलाई तलका मान्छेहरूले ताली पिट्ने र सघाइदिने गर्नुपर्छ। अनि त्यो परिस्थिति त हुन्छ नि।
यिनीहरू जस्तो यति बढी गैर जिम्मेवार यिनीहरू किन भयो जस्तो लाग्छ तपाईँको विचारमा?
हामीले पनि अहिले तिनीहरूलाई कसेनौँ होला है, कसेनौँ। अनि त्यो उनीहरू चाहिँ अनि उनीहरू शक्ति विस्तार गर्न हामीलाई कज्याउन थाले, हामी कजिन थाल्यौँ उनीहरूले कज्याउँदाखेरि, त्यो पनि भयो होला। अर्को कुरा के भने यिनीहरूले के लछारपाटो लगाइहाल्छन् त, 5 वर्षमा भोट दिने हुन् है, त्यो भोट दिने बेलामा त मलाई थाहा छँदैछ तरिका कसरी जित्ने भन्ने पनि होला। त्यसो हुँदाखेरि जनताको मर्यादा त उसले सार्वभौमिकता भनेको त उसँग सरकार बनाउने र झार्ने अधिकार हुने हो, होइन? अब उसले त्यो कार्यकारीमा बसेको मान्छेलाई थाहा छ उसका कमजोरीहरू थाहा छ। ठिक छ, चुनावसम्म पर्ख, म चुनावको बेलामा तिमीलाई ठिक जति सुके कराए पनि चुनावको बेलामा ठिक गर्छु, ठिक पनि गर्छ। अब के गरी ठिक गर्छ थाहा छैन।
जस्तो यो कर्मचारी संयन्त्रभित्र चाहिँ त्यो राजनीतिक रूपमा सङ्गठित तब्का हुन्छ नि, त्योसँगको तपाईँको अनुभूति चाहिँ कस्तो छ?
यो अति भयो। अति के भयो भने म कर्मचारी युनियनको विरोधी होइन है, कर्मचारी युनियन भए हुन्छ, तर त्यसको काम के निजामती प्रशासनमा? त्यसको काम भनेको कसरी सेवा सुविधा विस्तार गर्न कर्मचारीहरूलाई परिचालन गर्न सकिन्छ, उनीहरूको सेवा सुविधा कसरी न्यायोचित बनाउन सकिन्छ, यी दुईटा कुरामा लाग्नुपर्ने ठाउँमा राजनीतिमा लागे र राजनीतिक दलका भातृ सङ्गठन जस्ता भए र त्यो राजनीतिक शक्ति पाएकै हिसाबले, तिनीहरूले शक्ति पाएकै हिसाबले आफूलाई शक्तिशाली ठानेर प्रशासन यन्त्रका मर्यादाहरू भत्काउन थाले। त्यसो हुँदाखेरि यो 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 विकृतिको एउटा कारक भयो। यसलाई अन्तै गर्ने त होइन, यसलाई सुधार्नु चाहिँ पर्छ, व्यापक सुधारको खाँचो छ।
जस्तो युनिभर्सिटीतिर पनि हाम्रा कतिपय साथीहरूले, सिनियर भनौँ न, साथी नभनौँ, हामीभन्दा सिनियर, अब डाक्टर जयराज आचार्यको त नाम अहिले पनि म सम्झिन्छु, त्यसपछि कोषराज न्यौपाने भन्ने हुनुहुन्थ्यो भोजपुरको एकजना, दुवै युनिभर्सिटीमा आबद्ध हो। उहाँहरूले चाहिँ बहुदल पुनर्स्थापना लगत्तै विश्वविद्यालयभित्र राजनीतिक सङ्गठनहरूको अब औचित्य छैन भन्ने खालको कुरा उठाउनुभयो। एकदमै नराम्रो प्रतिक्रिया भयो त्यसको। वास्तवमा त्यो एकदम अहिले डाक्टर साहबले भन्नुभयो जस्तो सही थियो, किनभने लोकतान्त्रिक मञ्चहरू हिजो थिएनन्, अभिव्यक्तिको स्वतन्त्रता थिएन, त्यो बेलामा चाहिँ त्यो अपेक्षित पनि थियो होला, त्यसले भूमिका पनि त्यही अनुसार खेल्यो। लोकतन्त्र प्राप्तिपछि त हामीले नवनिर्माणको बाटोमा, अब लोकतान्त्रिक आचरण संस्कारको बाटोमा, पथ प्रदर्शनको बाटोमा लाग्नुपर्नेमा अब सबै संस्थाहरू त्योबाट त च्युतै भएको देखियो, कूटनीतिक क्षेत्रमा पनि।
त्यो धेरै धेरै दुःख लाग्दो कुरा हो। हेर्नुहोस्, अब मेरिट अथवा ल्याकत भनौँ, क्षमता परास्त भएको मुलुक हाम्रो जतिको सबभन्दा ठुलो यसको खराब उदाहरण दिनु पर्यो भने नेपालै हो। किनभने जहाँ ल्याकत र क्षमताको कुनै कदर हुँदैन, यो परास्त भएको र अरू विविध र तपसिलका कुराहरू चाहिँ माथि उठेको यो हाम्रो मुलुकमा मात्रै हो। अन्त यो जतिको खराब चाहिँ अन्त कतै छैन। त्यसकारण राजनीति मात्रै एउटा यस्तो त्यो फड्के तर्ने हुन्छ नि, स्टेपिङ स्टोन हो कि त्यहाँ नपुगिकन हाम्रो भविष्य छैन भन्ने ठानेपछि अनि प्राध्यापकहरू पनि राजनीति गर्ने, कवि लेखकहरू पनि राजनीति गर्ने। अहिले त हेर्नुहोस् न, राजनीति कस्तो सामयिक र विषय भएको छ भने एउटा नर्स र पाइलट भेट भयो भने के कुरा गर्ने त है? उनीहरूले आफ्नो व्यवसायको कुरा गर्दैन, राजनीतिको कुरा गर्छ। यो सबैको यो कमन। फेरि राजनीति नजानेको मान्छे छैन यो देशमा। राजनीति गर्नेले चाहिँ राजनीति बुझेको छैन है, राजनीति गर्ने बाहेककाले सबैले राजनीति बुझेको छ, सबैले गर्छ। अनि त्यसो हुँदा राजनीति गरे मात्रै ठुलो मान्छे हुन्छ, आफ्नो क्षमता वृद्धि हुन्छ भन्ने त्यो भ्रम छ। अनि प्राध्यापकहरू पनि राजनीतिमा लसिएका होलान् र केही केही प्राध्यापकहरूलाई राजनीतिले अलिक गुलियो चटाएको पनि होला।
जस्तो अब यो
त्यो गुलियो पाएपछि त अलि जान्छ नि।
जस्तो राजनीतिको कुरा गर्दा गर्दै जुन अहिले विकासको मोडल चलिरहेछ नि हाम्रो देशमा, विकास चाहिँ कहाँसम्म कसरी पुग्यो होला गाउँ गाउँको? डाक्टर साहबले कति के घुमफिर गर्नुभएको छ बाहिर?
होइन, मेरो त के छ भने स्थानीय निकायहरूबाट केही काम भएको छ र यसले के हामीलाई पाठ सिकाएको छ भने जति हामी प्रसारण गर्छौँ तलसम्म त्यति चाहिँ जनतासम्म पुग्छ भन्ने चाहिँ यसले हामीलाई पाठ सिकाएको छ। र हामीले अबका दिनहरूमा बढीभन्दा बढी चाहिँ प्रसारण गरेर तल्लो तहलाई शक्तिशाली बनाउनु पर्यो, पहिलो कुरो। दोस्रो कुरो, त्यहाँ क्षमताको कमी छ र सरकारले क्षमता र प्रविधिको बन्दोबस्त मिलाइदिनु पर्यो। र यहाँ सिंहदरबारमा किन कर्मचारी थुपार्ने?
त्यो लगेर त्यहाँ तल दिउँ न, त्यही खर्चले पुग्छ। त्यो काम चाहिँ गर्न सक्यो भने तल्लो तहबाट अब दुइटै मोडेल छ, टप डाउन पनि बटम अप पनि। अब यो तलबाट उठ्यो भने मैले अघि भने नि विकासको त्यो अवधारणा जहाँ चाहिँ हामी सोच्छौँ कि ठुला ठुला व्यापार, ठुलो लगानी आयो भने विकास हुने, आर्थिक वृद्धि बढ्यो भने विकास हुने भन्ने एउटा मोडेल छ भने अर्को मोडेल चाहिँ के भनेदेखि जनता सन्तुष्ट भयो भने, जनताले आत्मसम्मानको बोध गर्यो भने, जनताले शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइमा उसको पहुँच बढ्यो भने, विस्तारित भयो भने र उसको जीवनस्तरमा दिन प्रतिदिन सुधार हुँदै गएको अनुभूत गर्यो भने म त्यसलाई विकास भन्छु। विकासको त्यो मोडेल त्यसले प्रसारण गर्छ, फेरि माथि लिएर जान्छ ठुलो विकासमा। त्यसकारण यो तलबाट हुने विकासलाई हामीले प्राथमिकतामा राख्नु पर्यो। किनभने हामीले के देखिरहेछौँ भने माथिबाट हुने विकास चाहिँ जुन केन्द्रले गर्छ त्यो विकास चाहिँ हाम्रो हुन सकेन। के हामीले छुट्याएको पुँजीगत खर्च, अहिले त यस वर्षको बजेट हेर्नुभयो भने त दुर्भाग्य के छ भने हामीले सामा ब्याज भुक्तानी गर्ने, आन्तरिक र बाह्य ऋणको सामा ब्याज भुक्तानी गर्ने पैसाभन्दा पनि हाम्रो पुँजीगत खर्च, विकास खर्च थोरै छ, त्यति हामी ऋणमा तिरिरहेछौँ। अब त्यो जति विकास खर्च छ 300 अर्ब जतिको, त्यो विकास खर्च पनि 200 अर्बभन्दा बढी हुँदैन। त्यो 200 अर्ब पनि हामीले विनियोजनमा खोट भएका कारणले त्यो प्रभावकारी नतिजा दिन सक्दैनन् भने त्यस्तो अवस्थामा माथिबाट हुने विकास चाहिँ ले गति लिन्छ भन्ने सोच्नु हामीले व्यर्थ हुन्छ। हो, यदि हामीले बढाउन सक्यौँ, पुँजीगत खर्च बढाउन सक्यौँ, 300 अर्बको सट्टा 900 अर्ब, 1000 अर्ब बनाउन सक्यौँ र त्यो 1000 अर्ब नै वास्तविक रूपमा खर्च गर्न सक्यौँ र त्यसले नतिजा दियो भने त्यसले ठुला परियोजनाहरू गर्ला। तर ठुला परियोजनाहरू आर्थिक वृद्धि हुँदैमा त्यो वृद्धि भनेको त के आयस्ताको आकार बढ्ने त हो। त्यो आयस्ताको आकार बढ्न साथ गरिब जनतासम्म त्यो आयस्ता झर्ने त होइन। त्यो झर्ने पद्धति त राज्यले निर्माण गर्नु पर्यो। त्यो राज्यले निर्माण गर्ने भनेको तलैबाट, स्थानीय तहबाटै हो। त्यसकारण केही सुधार चाहिँ अपेक्षा गर्न सकिन्छ। म त काठमाडौँ महानगरपालिकालाई हेरौँ अथवा ललितपुरलाई, भक्तपुर त सधैँभरि रोल मोडेलै थियो।
जस्तो मैले चाहिँ जस्तो यो मैले अलिकति जान्न खोजेको कुरा चाहिँ के थियो भने अहिले जसरी एउटा जनसाङ्ख्यिक असन्तुलन भयो नि त, गाउँघरको मान्छे सहरतिर आयो, सहरको मान्छे बाहिरियो, विकास त कुनै न कुनै रूपमा तल गइ नै रह्यो। अनि त्यो लगानी अनुसारको भोक्ताहरू चाहिँ त्यहाँ नभएको खालको जुन विकास हामीले विकासको नाममा गर्दैछौँ नि, यसले ल्याउने असन्तुलनको के होला भन्ने खालको।
त्यो चाहिँ एउटा चुनौती छ, ठुलो चुनौती। ठुलो चुनौती के छ भने यदि विकासको लागत जनताले पाउने लाभभन्दा लाभ चाहिँ कम, लागत चाहिँ बढ्ता भयो भने त्यसको असर प्रभाव हुँदैन र जनता न त्यसबाट लाभ लिन सक्छन्, त्यसको आर्थिक अवसरहरू सृजना गर्न सक्छन्। त्यस्तो अवस्थामा राज्यले पहल गर्नु पर्यो कि आफ्ना नागरिकहरूलाई यथास्थानमा राख्ने र अवसरयुक्त त्यहाँ अवसर प्रदान गर्ने। राज्यको नीति भर्सक बसाइसराई, यो हाम्रो द्वैतवाद छ नि अर्थतन्त्रमा, गाउँ सहर तराई पहाडको बिचको त्यो द्वैतता छ, त्यसलाई अन्त गर्ने चाहिँ आर्थिक नीतिहरू आउनु पर्यो। हुन त अब यो उत्तर दक्षिणपट्टि यो पूर्व पश्चिम सडक बनायो नि, त्यो बनाउँदाखेरिको उद्देश्य चाहिँ के थियो भने त्यो इन्टरसेक्सनहरूमा बजारहरू विकास हुन्छ, त्यसोमा माथिको मान्छे झऱ्यो भने पनि तीसम्म मात्रै झर्छ, तल आउँदैन भन्ने थियो। तर त्यसो भएन, तलै झऱ्यो, अझ अरब सरब गयो। त्यसो हुँदा कसरी आफ्नो जनसङ्ख्यालाई देशभित्रै राख्ने र त्यो सामाजिक ऊर्जालाई, जनतामा भएको सामाजिक ऊर्जालाई आर्थिक ऊर्जामा परिणत गर्ने भन्ने त हाम्रो आर्थिक नीतिको अभिन्न अङ्ग हुनुपर्छ।
अब यो यसो हेर्दाखेरि त जस्तो अब एउटा सडक धेरै खर्च गरेर सडक पुर्यायो अनि गाडी चढ्ने मान्छे नभइदिने, बिजुली पुर्यायो बालिदिने मान्छे नभइदिने,
त्यो छ। अब म पोहोर भोजपुर जाँदाखेरि यताबाट जाँदा कोका कोला र बियर जाँदो रहेछ, उताबाट खाली ट्रक है।
ट्रु।
अब त्यहाँको उत्पादनै छैन, त्यहाँ उत्पादनमा बढोत्तरी गर्ने काम त गर्नु पर्यो नि, त्यो त राज्यको नीतिमा भर पर्छ।
त यो भनेपछि अब डाक्टर साहबले आफै अर्थविद हुनुहुन्छ, त्यत्रो विद्यावारिधि गर्नुभएको छ। अब अर्थमन्त्रीहरू पनि पढे लेखेको अर्थमन्त्रीसँग पनि व्यवहार गर्नुभयो, कहिलेकाहीँ विरक्त लाग्दैन? हाम्रो त वास्तवमा आर्थिक लक्ष्य त अपेक्षा गरे जस्तो त बहुतै कम भयो।
विरक्त लाग्छ है, विरक्त लाग्छ। साथसाथै म चाहिँ केही गर्यो भने ठुलै परिवर्तन ल्याउन सकिन्छ। हामी सानो सानो जनताका अपेक्षाहरू ठुला छैनन्। गाउँमा एउटा कल गाडिदियो भने फुरुङ्ग हुन्छ है, एकदम सानो। त्यसो भए केही गर्यो, सुधार गर्यो भनेदेखि देखिन्छ र गर्न सकिन्छ र गर्न सक्छ सरकारले भन्ने मेरा विश्वास छ। तर मेरो विश्वास हुँदाहुँदै पनि सरकार त्यो ढङ्गले दृढ निश्चयका साथ कहिले पनि आउन सकेन। जति पनि सरकार बन्छन्, सरकार टिक्नलाई मात्रै बन्छन्, सरकारले जनतालाई सेवा दिन बनेकै छैन, आफू टिक्न, त्यो गठबन्धन कसरी जोगाइरहने, त्यो कुर्सी कसरी जोगाइरहने त्यतापट्टि ध्यान भयो, जनता चाहिँ तपसिलका विषय बने। यो चाहिँ दुर्भाग्य भयो।
डाक्टर साहब, अब हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। कवि हृदय हुनुहुन्छ, यस्तो राम्रो सिर्जना गर्नुहुन्छ, लेख्ने पढ्ने अलिकति एउटा लेख्नु न के, अब यत्रो अनुभव छ, एउटा केही त छोडेर जानु हामीलाई।
होइन, लेख्छु, लेख्दै पनि छु। अब फाटफुट साहित्यको पनि लेख्छु र व्यावसायिक लेखनमा पनि होइन, यो विकासको, शासन व्यवस्थाको
त्यो चाहिँ हामीलाई चाहियो एकपल्ट,
लेख्दैछु म।
किनभने ठुलो अनुभव छ। ती अनुभवहरू रहिरहे भने मात्रै पछिको लागि कीर्तिशेष भन्छन् नि।
होइन, अहिले कामै त्यही त हो नि, पढ्ने र लेख्ने। अहिले तपाईँहरूले बोलाए बोल्ने, कामै त्यति भएको छ।
यसरी हामीले डाक्टर विमल कोइरालासँग कुराकानी गऱ्यौँ। वास्तवमा मलाई आज एकदमै गौरव अनुभूति भयो र एउटा बेग्लै क्षेत्रमा प्रवेश गरियो भन्ने पनि लाग्यो, किनभने प्रशासन आफै पनि रुखो विषय हो, यसमा शक्ति प्रयोग हुन्छ, त्यो मान्छेलाई अप्रिय बनाउने माध्यम रहि नै आएको छ। त्यसको अतिरिक्त हामीले एकदम रमाइलो खालको र नीति निर्माताहरूलाई काम दिने खालको, खास गरी अनुभव र अनुभूतिको पुञ्ज हो डाक्टर विमल कोइराला भनेको, त्यो वार्ता आज हामीले गरेका छौँ। र अब चाहिँ हामी कार्यक्रमबाट बिदा लिनेपट्टि छौँ। अर्को हप्ता फेरि यसरी नै हामीहरू भेट्ने नै छौँ। आजलाई चाहिँ हामी दुवैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।
नमस्ते।